नेपालमा कोही कसैले पनि कसैलाई छुवाछुत र भेदभाव गर्न पाइँदैन। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव ऐन 2068 तथा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय नियमावली 2074 ले प्रथा, परम्परा, धर्म, सांस्कृतिक रीतिरिवाज वा अन्य कुनै नाममा उत्पत्ति, जात जाति, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा छुवाछुत तथा भेदभाव गर्न नहुने नियम नै बनेको छ। त्यो नियमावलीले प्रत्येक व्यक्तिलाई स्वतन्त्र र सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरेको छ। त्यस्तै रोजगारीको हक सम्बन्धी ऐन 2075 को दफा 6 ले कुनै खास वर्ग वा समुदायको लागि विशेष व्यवस्था गरेको अवस्थामा बाहेक त्यस्तो व्यक्तिको उत्पत्ति, धर्म, वर्ण, जात जाति, भाषा, लिङ्ग, वैचारिक आस्था वा यस्तै कुनै आधारमा भेदभाव गर्न नहुने भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि छुवाछुत गर्नु हुँदैन भनेको छ। जातीय विभेदलाई अन्त्य गर्नका निम्ति बनेका यस्ता ऐन, नीति तथा नियमको फेहरिस्त यति मात्रै छैन। तर सामाजिक व्यवहारमा भने अझै पनि कथित दलितमाथि जातीय विभेदजन्य अभ्यास भइ नै रहेका छन्। ती कुरीति र कुसंस्कारले जातीय विभेद विरुद्ध बनेका ऐन कानूनलाई नै चुनौती दिइरहेका हुन्। यसको झल्को हालै मिथिला अञ्चलमा मनाइएको महान छठ पर्वमा पनि देखिएको छ। पछिल्ला वर्षहरूमा छठ पर्व पहाडसम्म फैलिँदो छ। गरिबदेखि धनीसम्मका मानिसहरू छठ पर्वमा खुलेरै खर्च गर्छन्। कुनै ब्राह्मण तथा पुजारीको आवश्यकता समेत नपर्ने यो पर्वमा लगातार 36 घण्टासम्म पानी समेत नखाएर यो व्रतमा स्वच्छता र निष्ठाको महत्त्व रहेको छ। विदेशी मुलुक सहर बजारमा छठ पर्व मनाउँदा जातीय विभेद नभए पनि ग्रामीण भेगमा कायमै रहेको पाइन्छ। रौतहटको सदरमुकाम गौर, गरुडा, चन्द्रपुर, कटहरिया लगायत बजार क्षेत्रका बाहेक प्राय सबै क्षेत्रमा दलित र गैर दलितले छुट्टा छुट्टै मण्डपको निर्माण गरी छठ पर्व मनाउँदै आएका छन्। दलित र गैर दलितले आफ्नो समुदायबाट चन्दा सङ्कलन गरी छुट्टा छुट्टै मण्डप निर्माण गरी स्वेच्छाले छुट्टा छुट्टै बसेर पर्व मनाउने गर्दछन्। कतिपय स्थानमा मण्डप एउटै भए पनि जातीय आधारमा अलग अलग बसेर छठ पर्व मनाउने चलन रहिआएको छ। शिक्षा र चेतनाको विकाससँगै सबै जात जाति एकै थलोमा बसेर सामूहिक रूपले मनाउनु पर्ने छठ आज पनि छुट्टा छुट्टै मनाउनु पर्ने बाध्यता छ। दलित समुदायले गैर दलितले बनाएको मण्डप आसपास टेक्न समेत पाउँदैनन्। जातीय विभेद कानुनी रूपमा अपराध र सामाजिक रूपमा कुरीति भए पनि समाजले दलित समुदायलाई समावेश गर्न नसकेको असन्तुष्टि उठिरहन्छ। तर समाजबाट यस्ता कुरीतिको अन्त्य हुन सकिरहेको छैन। स्थानीय समेत रहेका सामाजिक अभियन्ता डाक्टर रामजीराम चमार सरोकारवालाहरूले नै जातीय विभेद विरुद्ध उठ्न नचाहँदा अझै पनि तराई क्षेत्रमा जातीय विभेद कायमै रहेको बताउँछन्।
भन्दा चाहिँ समाजमा अगाडि भनिएका, अग्र भनिएका, विश्वास कमाएका हुन्छ नि, ती मान्छेहरू यो विषयमा चुप लागेर पनि हो के, होइन?
हजुर। हजुर।
र समाजमा जबसम्म चाहिँ असल मान्छे भनिएका मान्छेहरू चुप लाग्दिन्छ तबसम्म कहिले पनि समाजको अगाडि बढ्न सक्दैन कि, समाज असल हुन सक्दैन कि यस्तो ठाउँहरूमा, है। सो त्यो चाहिँ बुझ्नुहोस् ल, है।
हजुर हजुर। हस् सर, हस् हस्।
जसको सुन्छ, जसको बुझ्छ मान्छे, उसले त्यो विभेदमा परेको आवाजविहीन मान्छेको आवाज बनिदिनुपर्छ नि त नि, होइन? त्यो बनिदिएनन् कि।
हजुर।
सिम्पल कुरा के हो भन्दा चाहिँ जसले यसको जिम्मेवारी ल्याएको छ, पैसा कसले खान्छ, हामीले चाहिँ हामीसँग भइरहेको विभेदको लागि चाहिँ यो विभेद हुनु हुँदैन, समाजमा न्याय हुनुपर्छ। न्यायको स्थापित गर्नको लागि लिडरलाई चुन्छौँ नि त, होइन?
हजुर।
नेतालाई किन चुन्छ हामीले? पैसा दिए, हामीले आफ्नो कर पैसा सबै के किन दिन्छौँ भने सामाजिक न्याय स्थापित होस् भनेर हामी नेता चुन्छौँ नि त, होइन? अनि उनलाई चाहिँ पैसा दिएको, उनलाई पावर दिएको, उनलाई रिसोर्स दिएको, उनलाई गाडी दिएको के को लागि हो भन्दा चाहिँ हामीलाई न्याय गर्छ भनेर हो नि त। तर ऊ न्यायमा नसामेल भएर अन्यायमा ऊ आफै सामेल बन्छ र राज्यको स्रोत पनि त्यसैमा खर्च गर्छ, होइन?
हजुर।
शक्ति पनि त्यसैलाई लगाउँछ, इन्जस्टिसको लगाउँछ भने त्यो त कहिले पनि समाजमा न्याय हुँदैन, हुन्छ भन्नुहोस् त? समाजमा जहिले पनि मूलधारको मिडियामा जहिले पनि जसको वर्चस्व छ त्यही मान्छे जहिले पनि भइरहेछ कि फेरि, होइन?
हजुर हो।
तपाईँहरूको मिडियाको पात्रमा कहिले पनि एउटा डोम कम्युनिटीमा ल्याएर तपाईँको इन्टरभ्यू लिउँ भनेर सोध्नु भएको छ, सोध्नु पनि भएको छैन कि, होइन?
हजुर।
उसको पीडा के हो, उनलाई बोल्न आउँदैन, उसैको भाषामा गएर सुन्नुहोस् न कम्तीमा, होइन?
हजुर।
उसकै भाषामा त बुझ्छ नि त, अर्को मान्छेले बुझ्दैन, होइन? पीडा पोख्न दिनुहोस् न। मेन स्ट्रिम मिडियाको त्यो विषय नै बनेन क्या। यो छठ घाटले जहिले पनि, छठ घाटमा जहिले पनि तपाईँले उज्यालो कभर गर्नुहुन्छ कि, होइन? तर त्यो दलित समुदायको अँध्यारो कभर गर्ने कोही पनि मान्छे छैन कि, कुनै पनि मिडिया छैन। अँध्यारो किन खिच्न जाने भन्ने छ नि त। रौनक खिच्न भयो भने त रमाइलो हुन्छ, देखाउन पनि राम्रो लाग्छ भन्ने फिल हुन्छ, तर त्यो त कहिले हुँदैन। भनेपछि मैले मेरो चाहना के हो भन्दा त्यो दुइटै कुराको एनालाइज गर्न सक्नुपर्छ कि। अनि दोस्रो कुरा, यो छठ घाट भन्ने कुरा चाहिँ कुन कम्युनिटीको हो, थाहा पाउनुपर्छ होइन। र जुन मान्छेले आफूले हिन्दू कम्युनिटीको हो भने हिन्दू साथीहरूले के बुझ्नु पर्यो भन्दा चाहिँ मन्दिर होइन कि यो छठ मन्दिर भएको भए मन्दिरमा त सबैजना चाहिँ पालै पालै गरेर जान्छ नि त नि, घाट भए त एउटै देवता कसरी मान्नु होइन भन्ने चाहिँ अहिले पनि त्यो आम मान्छेहरूको मनमा चाहिँ जहिले पनि गाडेर बसिरहेको छ कि देवता पुज्न दिने, देवता छुट्न दिने, देवता सँगसँगै मान्ने, त्यो लेभलसम्म चाहिँ कहिले पनि त्यो चेतना पुगेकै छैन मान्छेहरू होइन।
हजुर।
सो पहिलो कुरा त म तपाईँहरूलाई भन्छु, यो मिन स्ट्रिम मिडियाहरू जो जो आफूलाई मिडियावाला भन्छन् कम्तीमा गएर त्यो खिच्नुहोस् के, तराई झर्नुहोस् के, छठ हेर्न मन छ भने तराईका छठ पहाड पुगे, काठमाडौँ पुगे, हिमालसम्म पुगे, विदेश विदेश पनि पुगिसके, तर काठमाडौँको मिडियाको क्यामेराहरू कहिले पनि त्यो घाटमा बसेर क्यामेरातिर तर्सेनन् कि त्यो कम्युनिटीहरू पनि।
हजुर। हजुर।
तपाईँ के बुझ्नुहोस् भन्दा म चाहदिनँ कि यो छठमा जात अनुसारको घाट होस्, यो नभएको भए म कति खुसी हुन्थ्यो होला होइन है।
हजुर।
र म चाहन्छु कि यो कुरा झुट होस् के, कहीँ पनि कुनै पनि छठ घाटमा चाहिँ जात अनुसारको घाट नहोस् भन्ने म चाहन्छु।
सदियौंदेखि जातीय छुवाछुतको चरम शिकार भोग्दै आएको दलित समुदाय राज्यको व्यवहारबाट समेत खुसी हुन सकेको छैन। नीति र कानूनले मात्र जातीय विभेदको समूल अन्त्य गर्ने आशा बेकार हुने तर्क भइरहेका छन्। जातीय छुवाछुत, विभेद र हिंसा सम्बन्धी संविधान र कानूनमा भएको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न राज्य संयन्त्रलाई चनाखो बनाउन अपरिहार्य र जरुरी छ। सामाजिक कलङ्कका रूपमा रहेको जातीय तथा छुवाछुत प्रथाको अन्त्य यथाशीघ्र भएमा मात्रै सम्पूर्ण नेपाली समाजको सुधार भएको मानिनेछ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।